सो गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु म। यो आज इन्टरकन्टिनेन्टल बेल्ट रहेछ, यो सो गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आज धेरै साथीहरू यही बेल्टको लागि लड्दै रहेछन्, मैले जोरदार ताली बजाइदिनु होला।
अति नै व्यस्तताका कारण मात्र नभएर आज चाहिँ यो पानी बाढीको प्रकोपमा पनि मेरो एकदमै प्रिय बहिनी, एउटा राष्ट्रकै ढोकढोकी पत्रकारिता क्षेत्रदेखि लिएर समाजसेवी क्षेत्रसम्म गरेका योगदान र गरिब दुखीलाई, हजारौँ गरिब दुखीलाई बचाएका ती क्षण र हामी जस्ता नारीका कोही नभएका नारीहरूका हिम्मत बन्न सफल आजका प्रमुख अतिथि गङ्गा लामा घिसिङलाई विशेष धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। रेस्लिङ क्षेत्रमा पनि मैले हार्डकोरबाट खेल्छु, जो चाहिँ डेथ म्याच हुन्छ, साइन गरेर खेल्ने म्याच हो। यो म्याच चाहिँ नेपालको म एकजना मात्र खेल्छु र यो म्याच चाहिँ म केटाहरूसँग खेल्दै आएको छु। म छोरा मान्छेको बल नापन गर्न पनि आएकी हुँ। कति हुँदो रहेछ एउटा पुरुष भन्ने हुन्छ होइन, पुरुषहरूसँग बल कति हुँदो रहेछ त भनेर म नाप्न आएकी एउटा नारी।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
नेपालको पहिलो साहसी पत्रकारिता क्षेत्रबाट आफूले नाम चिनाउन सफल गङ्गा लामा घिसिङको लागि जोरदार ताली बजाइदिनु होला। अल्टिमेट रेस्लिङ जिम स्पोर्ट क्लबका सम्पूर्ण साथीहरूले उहाँहरूलाई स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपालकै पहिलो महिला साहसी पत्रकार समाजसेवी, उहाँको जति बयान गरे पनि सायद कम हुनेछ मलाई लाग्छ। उहाँको यो समाज र देशप्रति अतुलनीय योगदान छ, जहाँसम्म लाग्छ मैले शब्दमा बयान गरेँ भने त्यो अलि अधुरो हुनेछ। गङ्गा लामा घिसिङको लागि जोरदार ताली बजाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस एनबिटिसी भवनमा अब भने औपचारिक रूपमा हामीले कार्यक्रम सुरु गरिसकेका छौँ। मुना श्रेष्ठ अर्थात् लेडी ड्रागनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। स्नेहा बहिनी सभापतिलाई खादामाला लगाएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लेडी ड्रागन जो नामैमा एउटा आफ्नो उचाइ बोकेको नाम हो, लेडी ड्रागन मुना श्रेष्ठ एउटा राष्ट्रिय चेली हुनुहुन्छ। कसैको दिदी कसैको बहिनी, एउटा राष्ट्रको एउटा राष्ट्रिय चेली। सभापतित्वको आसन ग्रहण गरिदिनु भएकोमा मुना श्रेष्ठ अर्थात् लेडी ड्रागनलाई विशेष धन्यवाद दिँदै अब भने म ढिला नगरिकन औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यस कार्यक्रमको शोभा बढाउन पाल्नुभएका प्रमुख अतिथि गङ्गा लामा घिसिङलाई यथास्थानमै आफ्नो आसन ग्रहण गर्नको लागि पनि विशेष धन्यवाद दिँदै अब भने सभापतित्वको आसन ग्रहण गर्नुहुने मुना श्रेष्ठ र प्रमुख अतिथि गङ्गा लामा घिसिङको हातबाट दीप प्रज्वलन गरेर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसै गरी हामीसँग विशेष अतिथिहरू पनि पाल्नु भइसक्नु भएको छ, अतिथिज्यूहरू हुनुहुन्छ र अहिले भने प्रमुख अतिथि र सभापति द्वयको हातबाट पानसमा बत्ती बालेर कार्यक्रमलाई अगाडि बढाउनको लागि अनुरोध गर्न चाहन्छु। कृपया टेक्निसियन साथीहरू सलाई अथवा लाइटर छ भने उपलब्ध गराउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अब भने ढिलो नगरिकन म विशेष अतिथितर्फ जान चाहन्छु।
मिन बुढाथोकीज्यू हुनुहुन्छ। मिन बुढाथोकीज्यू विशेष अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्नेहा बहिनीले खादामाला लगाएर उहाँलाई स्वागत गरिदिनु होला। कृपया जोरदार ताली बजाइदिनु होला। म छोटोभन्दा छोटो यो अनौपचारिक कार्यक्रम सकाएर एकदमै छोटो छोटकरी गराएर म रेस्लिङलाई अगाडि बढाउन चाहन्छु। तपाईँहरूको धेरै नै लामो समय मैले खर्चिसकेको छु। त्यसै गरी विशेष अतिथिमा हुनुहुन्छ रश्मि शाक्यज्यू हुनुहुन्छ। रश्मि शाक्य चिल्ड्रेन गार्डन स्कुलका फाउन्डर हुनुहुन्छ। रश्मि शाक्यज्यूलाई खादामाला लगाएर आसन ग्रहण गराइदिनको लागि स्नेहा बहिनीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू जोरदार ताली बजाइदिनु होला, किनभने हामी तपाईँको लागि भनेर आएका छौँ। हाम्रो कार्यक्रमको शोभा बनाउन र हामीलाई माया गरेर पाल्नुभएका अतिथि तथा अतिथिगणहरूलाई ताली बजाएर स्वागत गर्नको लागि हामी पछि पर्नु हुँदैन। त्यसै गरी हुनुहुन्छ साजन मालीजी हुनुहुन्छ। साजन माली नेपाल नेसनल मुइथाई केन्द्रीय सदस्य, खेलका विशेष सहयोगी हुनुहुन्छ। साजन मालीज्यूलाई खादामाला लगाएर आसन ग्रहण गराइदिनको लागि स्नेहा बहिनीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया रेस्लर साथीहरू छिटोभन्दा छिटो आफू तयारी भएर बसिदिनु होला तपाईँको रेस्लिङ हेर्नको लागि भनेर। एनबिटिसी भवन घेराउ भइसकेको छ, तपाईँलाई माया गरेर तपाईँको खेल हेर्नको लागि उपस्थित भइसक्नु भएको छ। त्यसै गरी हुनुहुन्छ अतिथिगणमा हुनुहुन्छ राम प्यारी राणाजी हुनुहुन्छ। राम प्यारी राणाजी हुनुहुन्छ, सोसल वर्कर हुनुहुन्छ उहाँलाई खादामाला लगाएर आसन ग्रहण गराइदिनु होला। त्यसै गरी हुनुहुन्छ विश्रिका श्रेष्ठ हुनुहुन्छ। विश्रिका श्रेष्ठज्यूलाई पनि खादामाला लगाएर आसन ग्रहण गराइदिनु होला। उहाँ हुनुहुन्छ राइज एन्ड साइनका अध्यक्षज्यू हुनुहुन्छ। त्यसै गरी यहाँ यसरी उभिएर तपाईँ सामु बोल्ने अनुमति मलाई दिनुभएको र यहाँ सिङ्गो अल्टिमेट एनर्जेटिक स्पोर्ट क्लबको रिङ उभ्याउन अनुमति दिनुहुने र सहयोग गर्नुहुने यसै एनबिटिसी भवनका अध्यक्षज्यू हुनुहुन्छ होमनाथ गिरीज्यू हुनुहुन्छ। होमनाथ गिरीज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। होमनाथ गिरीज्यू, तपाईँको यो अतुलनीय सहयोगको लागि म व्यक्तिगत म शिवराज विक र हाम्रो सिङ्गो इन्टायर टिमको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी सञ्चालक समितिका हुनुहुन्छ दीपक अर्यालज्यू हुनुहुन्छ। दीपक अर्यालज्यू पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दीपक अर्यालज्यूलाई स्नेहा बहिनीले खादामाला लगाएर स्वागत गरिदिनु होला। दीपक अर्यालज्यू हुनुहुन्छ। यहाँ उपस्थित सबैजना उत्तिकै हाम्रो लागि महत्त्वपूर्ण हुनुहुन्छ। सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। हामीसँग लामो समय त छैन, किनभने तपाईँलाई हामीले यो बोल्ने र अन्य खर्चिने समय तपाईँलाई हामीले प्रतीक्षामै खर्चाइसकेका छौँ। अब भने तपाईँलाई म धेरै प्रतीक्षा गराउँदिनँ, हुन्छ? खै त तपाईँहरूको रेस्लिङ हेर्ने जोस जागर त चाहियो है, चाहियो। जोस जागर त चाहिन्छ नि रेस्लिङ हेर्न, होइन? यो छोटो समय स्वागत मन्तव्य राख्नको लागि म लुना श्रेष्ठज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद मेरो प्यारो भाइलाई मलाई माइक हस्तान्तरण गरिदिएकोमा। विशेष धन्यवाद दिन चाहन्छु। आज अति नै व्यस्तताका कारण मात्र नभएर आज चाहिँ यो पानी बाढीको प्रकोपमा पनि मेरो एकदमै प्रिय बहिनी, एउटा राष्ट्रकै ढोकढोकी पत्रकारिता क्षेत्रदेखि लिएर समाजसेवी क्षेत्रसम्म गरेका योगदान र गरिब दुखीलाई, हजारौँ गरिब दुखीलाई बचाएका ती क्षण र हामी जस्ता नारीका कोही नभएका नारीहरूका हिम्मत बन्न सफल आजका प्रमुख अतिथि गङ्गा लामा घिसिङलाई विशेष धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। र सम्पूर्ण विशेष अतिथिहरू, आदरणीय व्यक्तित्व र सबै सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र मलाई माया गरेर यति धेरै माथिदेखि तलसम्म हेरिदिनु हुने सम्पूर्ण मेरो भाइ बहिनी र दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म लेडी ड्रागन, नेपालको पहिलो हार्डकोर लेडी, नेपालको पहिलो बेल्ट विजेता, म एउटा साहित्यिक क्षेत्रबाट क्षेत्रबाट र एउटा असल आमा पनि हुँ है। तपाईहरू सम्पूर्णलाई यो आमाको हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। यसै क्रममा म एउटा सानो के कुरा भन्न चाहन्छु भने हामी नारी यति स्ट्रङ छौँ, हामी नारी यति बुझ्ने छौँ, हामी नारी यति संस्कारी छौँ, तर पनि हामी किन तल परिरहेका छौँ? सबैजना लेडी ड्रागन बन्नुपर्छ भनेर नारीको हिम्मत बन्दै आज 23औं वर्षसम्म मेरो यात्रा रोकिएको छैन। हरेक विधामा रेस्लिङ क्षेत्र मात्रै नभएर योभन्दा अगाडि पनि म समाजसेवा क्षेत्रमादेखि लिएर मैले कोरोनामा पनि धेरै सुत्केरीहरूलाई धेरैलाई म एउटा आमा बनेकी एउटा चेली तपाईँहरू सामु चाहिँ नारी कहिले पनि कमजोर छैन भनेर चाहिँ म देखाउनलाई नेपालको रेस्लिङ क्षेत्रमा पनि म छुट्टै विधाबाट खेल्छु। रेस्लिङ क्षेत्रमा पनि मैले हार्डकोरबाट खेल्छु, जो चाहिँ डेथ म्याच हुन्छ, साइन गरेर खेल्ने म्याच हो। यो म्याच चाहिँ नेपालको म एकजना मात्र खेल्छु र यो म्याच चाहिँ म केटाहरूसँग खेल्दै आएको छु। म छोरा मान्छेको बल नापन गर्न पनि आएकी हुँ। कति हुँदो रहेछ एउटा पुरुष भन्ने हुन्छ होइन, पुरुषहरूसँग बल कति हुँदो रहेछ त भनेर म नाप्न आएकी एउटा नारी। धन्यवाद। अनि त्यसै गरेर चाहिँ म एउटा आमा, आमा भन्ने दुई शब्द कति स्ट्रङ छ के, त्यो त मैले तपाईँहरूलाई देखाउँदै आएको छु र आज पनि देखाउँछु। आमा भन्ने शब्द यति स्ट्रङ छ, त्यो संसारमा आमा भन्ने शब्दभन्दा ठुलो कुनै छैन। र म एउटा आमा हुँ, म लेडी ड्रागन मात्र होइन, एउटा असल आमा पनि हुँ। र म सम्पूर्णलाई के भन्न चाहन्छु भने म जस्तै आमा बन्नुहोस्, म जस्तै छोरी बन्नुहोस् र म जस्तै एउटा बाहिर जस्तो रफ देखे पनि म एउटा संस्कारी नारी हुँ, संस्कारी पनि बन्नुपर्छ। हामी नारीहरूले सबै भूमिकालाई चाहिँ एकैसाथ लिएर हिँड्यो भने हामी काली हौँ, महाकाली हौँ, हामी अन्नपूर्ण हौँ, हामी देवी हौँ। र म आज यो कार्यक्रममा के भन्न चाहन्छु भने अलिकति ढिलो भएको कारणले, अब ढिलो भएको कारण तपाईँहरूलाई थाहै छ, बाहिर पानी बर्सात छ, हाम्रो कार्यक्रमको टिम नआइपुगेको हुनाले अलिकति ढिलो भएको छ, त्यसमा क्षमा प्रार्थी माग्न चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु। यहाँ यति धेरै यो हामीलाई मिलाइदिनु हुने आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि यही ठाउँमा गेम गर्ने उहाँले बाचा गर्नुभएछ र मङ्सिरमा फेरि यही ठाउँमा पनि गेम हुँदैछ। यति भन्दै सम्पूर्ण ultimate wrestling entertainment private limited र अल्टिमेट रेस्लिङ इनर्जेटिक स्पोर्ट क्लबका सम्पूर्ण मेरा परिवारलाई पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु, किनकि लेट भइसकेको छ। हस्त नमस्कार।
प्रमुख अतिथि र सभापतिज्यूको अगाडिपट्टि सो गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु म। यो आज इन्टर कन्टिनेन्टल बेल्ट रहेछ, यो सो गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आज धेरै साथीहरू यही बेल्टको लागि लड्दै रहेछन्, मैले जोरदार ताली बजाइदिनु होला। आज यो बेल्ट कसले हात पार्छ, यो निकै महत्त्वपूर्ण क्षण हुनेछ। त्यो र सभापति र सबैजनासँग अनुमति लिइसकेका छौँ। म अल्टिमेट इनर्जेटिक स्पोर्ट क्लबका कार्यक्रम सञ्चालक तपाईँहरूकै प्रिय साथी दाजुभाइ शिवराज विक हो भने रेस्लिङलाई अगाडि बढाउन चाहन्छ। हुन्छ? खोइ खोइ तपाईँहरूको उत्साह खोइ त, रेस्लिङ हेर्ने चाहना खोइ, हुन्छ हुँदैन? हो, यो हो नि त तरिका। त्यही भएर आउनु भने म रेस्लिङलाई अगाडि बढाउन चाहन्छु। हाम्रो राष्ट्रिय चेली द्वय, एकजना पत्रकारिता र अर्को खेलाडीको थ्रोबाट आउनु भए पनि उहाँहरूको आफ्नो व्यक्तिगत जीवन बवालै भएर खतरा विभिन्न क्षेत्रबाट छिर्नु भएको छ। समाजसँग नजिक भएर काम गर्नुहुने दुवैजना राष्ट्रिय चेलीहरूलाई म व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। गङ्गा लामा घिसिङ र मुना श्रेष्ठ रेड ड्रागनको लागि, त्यसको लागि सदैव आफ्नो अहोरात्र समय खटिनुहुने र दिनदुखीको लागि आफ्नो ज्यानको बाजी राख्नुहुने पत्रकार र खेलाडीप्रति म सदैव शिर झुकाएर नमन गर्न चाहन्छु। अब भने म रेस्लिङलाई अगाडि बढाउन चाहन्छु। म हार्दिक अनुरोध गर्न चाहन्छु राजु सिंह, रेफ्री राजु सिंहलाई रिङमा आएर आफ्नो प्रस्तुति दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग धेरै समय छैन। हाम्रै अल्टिमेट रेस्लिङ इनर्जेटिक स्पोर्ट क्लबको प्रस्तुति हेर्नको लागि भनेर लामो समयसम्म कुरिराख्नुभएका दर्शकहरूलाई हामीले निराश बनाउनु हुँदैन।
आशालाई निराशमा परिणत गर्नु भनेको त्यो पनि एउटा सामान्य अपराध नै मान्छु म। लेडी ड्रागनले धेरै दर्जनौँ सुत्केरीहरूको उद्धार गरिसक्नु भएको छ। त्यसमा आज एकजना बिरामीले मलमपट्टि लाउने अवसर पाएको छ। उहाँ हुनुहुन्छ कुमार श्रेष्ठ। अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र लेडी ड्रागन जहिले पनि यस्तो काममा, शुभ काममा राम्रोसँग यो आफ्नो खेल सायद सम्भवत लाग्छ यस्तै दिनदुखीहरूको आशीर्वादले नै धेरै उहाँले खेल जितिसक्नु भएको छ। कुमार श्रेष्ठज्यू आइसक्नु भएको छ। उहाँलाई थोरै आर्थिक सहयोग गरेर कार्यक्रम अगाडि बढाउँछु भन्नुभएको छ।
मैले अघि नै यो गर्नु पर्थ्यो, मैले अलिकति चाहिँ लेट गरेँ र म पनि एकछिनमा फेरि भित्र जानुपर्ने हुन्छ, ड्रेस चेन्ज गर्नुपर्छ, खेल्नुपर्छ। र भाइले नारायण श्रेष्ठ र कुमार श्रेष्ठ उहाँको नाम हो, उहाँको चाहिँ यो भित्रको केही पनि छैन। योभन्दा अगाडि पनि हामीले अलिकति सकेको सहयोग गरेका थियौँ र आज पनि भाइले एकदम इन्ट्रेस्ट गरेर मेरो एकदम भाइ मलाई एकदम उसले चाहिँ तता जतिखेर पनि तता आउँछु भनेको हुनाले चाहिँ यति अस्वस्थ हुँदा पनि यति स्ट्रङ कि उसलाई हेरेर त यस्तो लाग्छ कि हामी त केही होइनौँ क्या, यति स्ट्रङ मान्छे। यो भित्र उसको केही पनि छैन, यो यहाँको मासु लगेर यो टालेको छ होइन। र हामी सम्पूर्णले ठुलो होटलमा गएर खायौँ भने एक कप चिया चाहिँ हामीले चाहिँ राम्रो होटलमा खाँदाखेरि चाहिँ 400 रुपियाँ पर्छ होइन, 300 रुपियाँ पर्छ। तर त्यही होटल त्यही चिया चाहिँ नर्मलमा खायो भने 40 रुपियाँमा पाउँछ। सहयोग भनेर करोड गर्नु पर्दैन, लाख गर्नु पर्दैन, मनबाट अलिकति गाँसबाट कटाएर गर्ने हो। मैले जति सकेको छु म गर्दै जान्छु, अहिले मात्र होइन, भाइ जबसम्म निको हुँदैन, भाइ जबसम्म उसलाई सङ्कट पर्छ, मैले जहिलेसम्म सक्छु, मैले मेरो बच्चाको टिफिनबाट कटाएर एभ्री डे मैले मेरो बच्चाको टिफिनबाट कटाएर मेरो खानाबाट कटाएर भाइलाई गर्ने गर्छु। तपाईँहरू पनि कोही मनकारी हुनुहुन्छ भने भाइलाई गर्नु सक्नुहुन्छ। 40-50 लाख उसको सकिसकेको छ, आर्थिक अभाव धेरै छ। हामीले सेवा नै धर्म हो, हामीले मरेर लानु केही छैन, जाँदाखेरि हामी नाङ्गै जाने हो, बाँचुन्जेल मात्र यो छ त्यो छ हो। त्यही भएर चाहिँ एउटा स्वस्थ शरीर चाहिन्छ। स्वस्थ शरीर नहुँदा पनि बावजुद पनि ऊ यसरी गेम हेरेर आएर यति इन्जोय गरिरहेको छ, हाँसिरहेको छ, कति सबलाई चाहिँ यति इन्जोय गरेर राखेको छ। यसै गरी सबैले गरौँ र मैले सकेको भाइलाई सधैँभरि नै गर्नेछु। र तपाईँहरू पनि कोही गर्न चाहनुहुन्छ भने प्लिज सहयोग भनेको धेरै गर्नु पर्दैन। र मेरो तर्फबाट मैले आफूले सकेको दिएको छु भने भाइलाई शीघ्र स्वास्थ्य लाभको कामना। भाइ सधैँभरि मेरो साथ सपोर्ट रहिरहन्छ र तपाईँहरूको पनि साथ सपोर्ट रहिरहोस्। मैले समाजसेवा गर्न थालेको आज 23औँ वर्ष भयो। 23 वर्षमा मैले धेरै किडनी फेललाई गरेँ, किडनी फेल पछाडि चाहिँ मैले चाहिँ सुत्केरीलाई गरेँ, सुत्केरी पछाडि चाहिँ मैले अहिले क्यान्सर पीडितलाई गर्न थालेको छु। सम्पूर्णलाई सहयोग गरेर भाइलाई बचाइदिनु हुन हार्दिक अनुरोध गर्दछु मेरो तर्फबाट। हस् त, नमस्कार।
परिवर्तन आफूबाट सुरु गर्नुपर्छ भनेको यहाँबाट हो। लेडी ड्रागनले आफू बसेको ठाउँ छोडिदिएर र आफूसँग भएको बच्चाको टिफिनलाई कटौती गरेर आज एउटा दिनदुखी सहयोग गर्दा अर्को हात बढेको छ। गङ्गा लामा घिसिङले पनि केही रकम सहयोग गर्नुभएको छ। राष्ट्रिय चेली द्वयलाई म विशेष धन्यवाद दिँदै यहाँहरू पनि आफ्नो चिया खाजा एक दिन खाजा नखाँदा मरिँदैन, मरिन्छ कोही? मरिँदैन नि है। आज एक दिन चिया खाजा नखाँदा कोही पनि मरिँदैन। आज म आफूले पनि चिया खाजा घटाएर हाम्रो कुमार क्यान्सर पीडितलाई दिने प्रतिबद्धता गराउन चाहन्छु। तपाईँहरू पनि हातमा हात अगाडि बढाइदिनु होला। सामाजिक काममा हात बढाउनुहोस्, तपाईँको कुनै अपराध हुने छैन, यो कुरा ध्यान राख्नुहोला। आजको यस कार्यक्रमको मुख्य गहना शोभा हुनुपर्छ। हाम्रो यो कार्यक्रम उहाँ नआउनु भएको भए खल्लो हुने थियो। राष्ट्रको साहसी चेली, राष्ट्रिय चेली आदरणीय गङ्गा लामा घिसिङको थोरै दुई शब्द राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले धेरै जसो दिनदुखीहरूको लागि समय खर्चिनुहुन्छ र उहाँले आफ्नो लागि भन्दा पनि अर्काको लागि धेरै रिस्क लिनुहुन्छ। एउटा रिक्सी नारी, नेपाली नारी, नेपालको शान, हाम्रो जुन टिभीका मेरुदण्ड, मेरो प्रिय दिजु गङ्गा लामा घिसिङलाई आफ्नो दुई शब्द थोरै राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्वीकार्नुहोस्।
Thank you so much. सम्पूर्ण यहाँ जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आफ्नो धैर्यतालाई साथमा राखेर र आफ्नो समय, व्यस्त समयको बावजुद पनि यहाँ गेम हेरेर इन्टरटेन गरिराख्नु भएको छ र अतिथिगणहरूमा पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद चाहिँ हाम्रो मुनादीलाई दिन पर्ने हुन्छ, किनभने एउटा नारी केही गर्न सकिँदैन भन्ने खालको एउटा कायरता देखाउने हाम्रो पुरुषवादी समाजमा उहाँले एउटा नारी मात्रै नभएर एउटा आमा भएर, कुशल आमा भएर, कुशल एउटा गृहिणी भएर मात्रै नभएर एउटा देशलाई चिनाउन पनि सकिन्छ है भनेर उदाहरणीय काम गर्नुभएको छ। जुन खेल जगतबाट उहाँले हाम्रो देशको नाम रोशन गर्ने काम गर्नुभएको छ, उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र उहाँको गेम हेर्नलाई सबैजना आतुर भएर बसिराख्नु भएको छ होइन। अब तपाईँहरूको धैर्यताको समय चाहिँ अब धेरै बेर छैन है, अब चाहिँ आइसकिसकेको छ होइन, थोरै समय मात्रै प्रतीक्षा गर्नुहोला, जसको लागि तपाईँहरू वेट गरेर बसिराख्नु भएको छ। उहाँ चाहिँ अब चाँडै नै तपाईँहरूको सामु उपस्थित हुँदै हुनुहुन्छ। यसरी नै साथ सपोर्ट दिएर यो एउटा गेम हो, यसरी नै सबैले आफ्नो क्षेत्रबाट यहाँ स्पोन्सरहरू पनि हामीले देखिरहेको छौँ। यो हल जसले प्रोभाइड गरिदिनु भएको छ उहाँलाई पनि हामीले धन्यवाद दिनै पर्ने हुन्छ र जसले स्पोन्सर गरिदिनु भएको छ उहाँहरूलाई पनि मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु, किनभने गेम भनेको एकजनाले मात्रै सक्सेस हुँदैन, त्यसको लागि अघि जतिजनाले खेल्नु भएको छ उहाँहरूको पनि उति नै भूमिका छ र जतिजनाले यहाँ हेरेर साथ दिनु भएको छदेखि लिएर स्पोन्सर जसले गरिदिनु भएको छ, ठाउँ प्रोभाइड गरिदिनु भएको छ, सबैको उत्तिकै हात रहेको छ, महत्त्व रहेको छ। यदि यहाँ गेम चाहिँ बवाल हुने तर यहाँ दर्शक भएन भने त्यो पनि मजा आउँदैन होइन। सो तपाईँहरूको पनि विशेष रोल छ, विशेष भूमिका छ, सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यसरी नै सबैले साथ सपोर्ट दिनुहोला, सबैको आफ्नो महत्त्व हुन्छ। एउटा रेस्लिङ जस्तो जगतमा नेपालकै पहिलो होइन हार्डकोर म्याच विजेता पनि हुनुहुन्छ उहाँ होइन। यहाँ मात्रै नभएर उहाँले इन्डियादेखि लिएर विभिन्न देशमा गएर पनि गेम जितिसक्नु भएको छ होइन। एउटा लेडिज भएर पनि यतिसम्म गर्न सकिन्छ। हुन त फेरि लेडिज भन्ने बित्तिकै दयाको पात्र हुनुपर्छ भन्ने पनि होइन है, हामी पनि उत्तिकै क्यापेबल छौँ, तर पनि कतिपय अवस्थामा चाहिँ छोरी मान्छेले केही गर्न सक्दैन भन्ने अझै पनि परिपाटीहरू छ। त्यसलाई चिर्नको लागि पनि उहाँ जसरी साहस लिएर अगाडि बढ्नु भएको छ र तपाईँहरूले यसरी नै साथ सपोर्ट दिनुहोला, त्यो भन्दै अहिलेको मेरो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु।
धेरै धन्यवाद दिन चाहन्छु। दुवै नारी उत्तिकै आफ्नो आफ्नो क्षेत्रबाट उत्तिकै शक्तिशाली हुनुहुन्छ र महत्त्वपूर्ण कुरा भनेको दुवैजनाले नेपालकै लागि समय खर्चिनु भएको छ, नेपालकै लागि चाहिँ आफ्नो ज्यानको बाजी राख्नु भएको छ। यहाँहरूको लागि दुवै लेडी ड्रागन र गङ्गा लामा घिसिङको लागि जोरदार ताली बजाउनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँले अगर मैले यो शिवराज भाइले झुट बोलेको जस्तो लाग्छ भने गुम टिभीमा गएर हेर्नुहोला, धेरैजनाको परिवारको उद्धार गरिदिनु भएको छ गङ्गा लामा घिसिङले, धेरै सुत्केरीको उद्धार गर्नुभएको छ लेडी ड्रागन मुना श्रेष्ठले। खेल सबैले खेल्छन्, कसैले झुटा खेल्लान्, कसैले साँचो खेल्लान्, कसैले त्यसको लागि, तर खेल खेलेको पत्रकारिता गरेको पनि एउटा उद्देश्य हुन्छ नि त। उहाँहरूको उद्देश्य तपाईँले आफैले गएर हेर्न सक्नुहुन्छ। मुना श्रेष्ठ फेसबुक पेज र गङ्गा लामा घिसिङको गुम टिभीमा गएर हेर्नु उहाँहरू कस्तो मान्छे। अगर मैले झुट बोले झैँ लाग्छ भने, मैले बढी बोलेछु भने मलाई सिधै भन्नुहोस्, भाइ तैँले बढाएर बोलिस् के हो भन्नुहोस्। भन्दै अब भने म रेस्लिङलाई जोड्न चाहन्छु। हुन्छ के हुँदैछ? किङ कोब्राले साथमा स्नेहा लिएर आउनु भएको छ। किङ कोब्रा र स्नेहा पार्टनर हो। यस।
शेर अकेले आता है भन्ने सुनेको थिएँ कि दुईजना आउने एकजना आउँदा टाप भागिदिने के हो? लेडी ड्रागन र एसियामा पर्नेछ। हो, किङ कोब्रा बाहिरबाट सपोर्ट गरिरहेको छन् भेट्न भनेर। हो, लेडी ड्रागन राष्ट्रिय झन्डाको साथमा प्रवेश गर्नुभएको थियो। दुवैजना लकपमा परेका छन् लेडी ड्रागन र किङ कोब्रा दुवैजना। लेडी ड्रागन आफैमा छुट्टै पहिचान बोकेको खेलाडी हो। निकै खतरनाक सुप्लेक्स खाएका छन्। काउन्ट गर्नुहोस् है दर्शक, काउन्ट गर्नुहोस्। फेरि पनि अट्याक दिएका। लेडी ड्रागनको आँखामा घोचिदिएका छन् किङ कोब्राले। आँखामा घोचिदिएसँगै उहाँले सुप्लेक्स दिएका छन्। निकै गाह्रो परेको छ लेडी ड्रागन किङ कोब्रासँगको भिडन्त। आफूले पाकिस्तानीलाई जितेर, इन्डियालाई जितेर आफ्नै रेस्लिङमा गोल गर्न सफल लेडी ड्रागन आज किङ कोब्रासँग परेको छ। कसको सपोर्ट, कसको सपोर्ट, कसको सपोर्ट, कसको? Who won? Who won? Who won? Who won? Who won? यति बेला किङ कोब्राले लेडी ड्रागनको हुटिङ आइरहेको छ। किङ कोब्रा रिङभित्र प्रवेश गरेका छन्। फेरि पनि सुपर प्रहार गरेका छन्। यति बेला किङ कोब्राले फेरि पनि प्रहार सुरु गरेको छ। निकै आक्रोशमा सुप्लेक्स खाएका छन् लेडी ड्रागनले। लेडी ड्रागन आफैमा छुट्टै पहिचान बोकेको, थोरै समयले साथ दिएन। समयको अगाडि कसैले केही लाग्दैन। वारियरको भनिरहेको छ।
र किङ कोब्रा भित्र बाँकी रहेको छ। सफल पार परेको छ वारियरमाथि। कृपया नजिक नजिकमा बस्नु होला साथीहरू, कृपया नजिक नबस्नु होला, नजिक नबस्नु। यो सानो सानो भाइ बहिनीहरू टाढा बस, चोट लाग्छ। ठुलो मान्छेले सेभ गर, ठुलो मान्छेले सेभ गर्नु है, ठुलो मान्छेले सेभ गर्नु है, ठुलो मान्छेले सेभ गर्नु। रस गरी स्याहार खाएका छन् वारियरले, रस गरी स्याहार खाएका छन्। अन्दाजी 7 फिट माथिबाट सुसाइड जम्प हानेका थिए किङ कोब्राले, तर वारियर बच्न सफल भएका छन्। वारियरले निकै चालाकी पूर्वक आफ्नो प्रस्तुति दिइरहेका छन्। निकै खतरनाक मुभमेन्टमा किङ कोब्रालाई फर्काउन सफल भएका छन्। विभिन्न सामाजिक सञ्जालबाट तपाईँसँग एकै साथ जोडिएका छौँ। सकिन्छ। कृपया अलिकति साइड साइड गरिदिनु होला। किङ कोब्रा निकै घाइते देख्न सकिन्छ। आफ्नो तयारीमा आजको यस खेलको विजेता लेडी वारियर बन्नुभएको छ, सफल बनाउनु भएको छ। र एसआरबी भोइसबाट हेर्न सक्नुहुनेछ। हामी तपाईँसँग फेरि पनि समयले साथ दिएको खण्डमा अन्य प्रोग्राम लिएर अन्य ठाउँमा भेट भइहाल्ने नै छ।
आजको लागि भने यस हलका, यस बिल्डिङका सम्पूर्ण कार्य समिति, दर्शक साथीहरू सबैलाई आजको अल्टिमेट रेस्लिङ स्पोर्ट क्लबको रेस्लिङ कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शिवराज विक यहाँहरूमा इजाजत गर्न चाहन्छु। हस्त धन्यवाद।
ओए मोबाइल लेने।